हजारौं युवाहरूको प्रेरणाको स्रोत एक कर्मठ, लगनशील र क्षमतावान व्यक्तित्वको नाम हो बसन्त पोखरेल। विक्रम सम्वत 2039 साल चैत्र 21 गते साबिक नवलपरासी जिल्लाको पिठौली गाविसको कुडौलीमा माता शान्ति पोखरेल, पार्वती पोखरेल र पिता बलराम पोखरेलको ज्येष्ठ सुपुत्रको रूपमा बसन्त पोखरेलको जन्म भएको हो। सानैदेखि चञ्चले स्वभावका पोखरेलको दुई दिदीहरू सुशीला पोखरेल रेग्मी, सुलोचना पोखरेल चालिसे, दुई भाइहरू नीलकण्ठ नवराज पोखरेल र तीन बहिनीहरू गीता, सावित्री र कल्पना पोखरेल रहेका छन्। विक्रम सम्वत 2067 सालमा चितवन निवासी ऋतु पौडेलसँग वैवाहिक बन्धनमा बाँधिएका उनका एक छोरा सफल र एक छोरी श्रद्धा पोखरेल रहेका छन्। वैदेशिक रोजगारीका क्रममा छिमेकी मुलुक भारतदेखि कुवेत, इराक, दुबईसम्म पुगेका उनी तत्कालीन शाही सेना र हालको नेपाली सेनामा 2 वर्ष आफ्नो जिम्मेवारी वहन गरेका थिए। सदैव सामाजिक क्रियाकलापमा अग्रसर बसन्त पोखरेल देवचुली 15 को नारायणी टोल सुधार समितिको संस्थापक उपाध्यक्ष र हालका अध्यक्ष समेत हुन्। राजनैतिक विचारमा पनि झुकाव राख्ने बसन्त पोखरेल हाल नेपाल तरुण दलका जिल्ला सदस्य, प्रेस युनियनका केन्द्रीय पार्षद, नारायणी प्राथमिक विद्यालयका पूर्व अध्यक्ष, नारायणी प्राथमिक विद्यालय रजत जयन्तीको संयोजक समेत रहेका थिए। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने आस्थालाई आत्मसात गरेको देवचुली जेसिस स्थापना गर्न उनले आफ्नो व्यक्तित्वलाई समर्पित गरेका थिए। सन् 2015मा स्थापित देवचुली जेसिसको उनी संस्थापक महासचिव समेत हुन्। वर्ष 2017मा देवचुली जेसिसको कार्यकारी उपाध्यक्ष पद सम्हालेका बसन्त पोखरेल वर्ष 2018को कोषाध्यक्ष र वर्ष 2019को अध्यक्ष जस्तो गरिमामय पदमा रही सामाजिक र सुसंस्कृत समाजको परिकल्पना गर्दै सधैँ अग्रसर भई काम गरिरहेका छन्। नाम बसन्त भए पनि सबै ऋतुमा आफूलाई सामाजिक कार्यका लागि उभ्याउने एक कुशल युवा व्यक्तित्वको नाम हो बसन्त पोखरेल।